ल यस्तो उकालो, दम बढ्ने उकालो।
हेलो हाई दर्शक नमस्ते, यहाँ फेरि पनि यहाँलाई स्वागत छ यो अर्को नयाँ भिडियोमा।
आमामा यस्तो भरे छौँ।
आज चाहिँ हामी बास्तिम थाने गाउँ भोजपुरबाट चखेवा भन्ज्याङसम्मको यात्रामा छौँ। अहिले हामी बास्तिमकै डाँडाटोलबाट ट्याक्कै हामी कटरबोटतिर जाँदैछौँ। कटरबोटमा हाम्रो गाडी आइसकेको छ।
सकेसँगले लाग्यो अब।
दिदीहरू, आमाहरू, बहिनीहरू, बाबाहरू सबै अगाडि गइसक्नु भएको छ। म लास्टमा भिडियो गर्दै आइरहेको छु। आउनुहोस्, यो यात्रा सरर भिजिट गरौँ। आज पनि यहाँले यो पनि अन्तिम समय हेरेर साथ दिनु होला है त। आजकल पहिला हिँड्नु पर्थ्यो भने आजकल गाडी यहाँनिर कटरबोटसम्म आइहाल्दो रहेछ। एकदम रमाइलो मजाले यात्रा गर्न सकिन्छ। अब हामी यहाँदेखि चाहिँ अगाडि बढ्यौँ। बाखर तपाईँको हुँदै तिवारी भन्ज्याङ निस्किन्छौँ। तिवारी भन्ज्याङबाट निस्किसकेपछि हामी सिधा भोजपुरको यात्रा तय गर्छौँ। भोजपुरमा हामी बस्नेछौँ सिसिरा दिदीकोमा। त्यसपछि हामी खानासाना त्यहाँ खाएर चखेवा भन्ज्याङ लाग्नेछौँ। आउनुहोस् जाउँ सरर।
त हतार गर्दै थिइस् त नि, के गर्नु हौ? रुखतिर उकालो चढ्दैछु क्या म। सुशीला दिदीको घरमा खाना खाइरहेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ खाना? च्वाचुको मासु कस्तो लाग्यो? अचार कस्तो लाग्यो?
ल है मेरो दिदी, मेरो आदरणीय ढोकनीय दिदी, पूजनीय दिदी, काङ्ग्रेस महासमिति सदस्य, महिला सङ्घको अध्यक्ष, भोजपुर जिल्लाको दिदीको त एउटा पुरा इन्टरभ्यू गरेर हालिदिनु क्या।
मान्छे भन्दा राम्रो आउँदो
तर मेरो युट्युबको सब्सक्राइबै छैन, मैले चलाइनँ क्या, युट्युब नै हालिनँ।
छोराहरूको पनि होलिडे
हेलो दिदी,
Fine.
कस्तो कस्तो happening feeling?
Very good feeling happening. अरू त के भन्नु,
चखेवा भन्ज्याङ ह्यापनिङ।
भन्छ ह्यापनिङ। बास्टिङलाई यस्तो अलिकति हेर्दाखेरि चाहिँ अलिकति इमोसनल भएँ म। छोडेर आउँदा अलिक होइन कस्तो भारी भयो आँखाभरि यो
दुःख लाग्यो।
आँखा रसायो
रसायो नि साँच्चै मलाई।
यो पिखुवा खोला झैँ।
कस्तो लाग्यो क्या साँच्चै क्या, कस्तो गर्नु अब मान्छे होस् नहोस् नभए पनि छोडेर आउँदाखेरि चाहिँ गाडीदेखि जाँदै गर्दा अलिक नरमाइलो लाग्यो। के गर्नु अब
बहिनीको भावना राम्रो नि। ए जयन्ती राईको घर यहाँ है, उयो पछाडि उयो
पछाडिको
को जयन्ती राई त?
होइन, अहिले प्रतिनिधि सभा सदस्य एमाले पहिला, अहिले त
ए यसरी यहाँ भिडियो फोन यसरी फोन हो भरे यसरी यहाँ सुन, यसरी घुमाएर अनि यसो गर्नु मिल्छ यहाँ सेल्फीमा।
सुन्तला हेर।
यो सुन्तलाको बोट, सुन्तला पाकेको भएछ नि। गणेश रसिक झरना, भोजपुर के पर्यो यो? भोजपुर दिल्पा टेम्के मयुङ।
गाउँपालिका। ल
हाम्रो दिदी कति राम्रो, यो हेर्नु न। अनि
गणेश रसिक झरनादेखि हामी
मैले त यो त भिडियोमा मात्रै देख्थेँ।
सिधै जाँदै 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 हामी चखेवामा पुगेको अवस्था।
ल हेलो हेलो ल यो चखेवा भन्ज्याङमा आजको यात्रा हाम्रो पारिवारिक यात्रामा इस आपा आमामा जाँदै हिँड्दै इस ठुल दिदी, हाम्रो शिशिरा दिदी, नेत्री दिदी, हाम्रो नेपाली काङ्ग्रेसको महासमिति सदस्य, हाम्रो बहिनी नक्कली बहिनी यता भाउजू हुनुहुन्छ। हामी आज चखेवा भन्ज्याङको यात्रामा निस्केका छौँ। यो चाहिँ भोजपुर र खोटाङको सिमानामा
हामी अहिले खोटाङमा हिँडिरहेका छौँ।
यो माटो खोटाङको भयो, यो गेट देखिरहनु भएको छ त्योदेखि उतापट्टि चाहिँ भोजपुर। यो खोटाङ भोजपुरको यो प्रवेशद्वार गाउँपालिका, यो चाहिँ बोर्ड गाउँपालिका भन्छ होइन। उतातिर चाहिँ तपाईँको खोटाङ, गेटदेखि उता चाहिँ भोजपुर। मुन्दुम पदमार्गमा यहाँलाई ल उतातिर तपाईँको चाहिँ तपाईँको भोजपुर भोजपुर। हामी चाहिँ मुन्दुम पदमार्ग मुन्दुम ट्रायलमा जानेछौँ। यहाँदेखि सुरु यहाँबाट हुन्छ मुन्दुम पदमार्ग सुरुवात चखेवा भन्ज्याङबाट। धेरै त हामी हिँड्न सक्दैन, थोरै पारिवारिक छोटो मिठो भ्रमणमा हाम्रो दिदी शिशिरा राईले हामीलाई यहाँ डुराइरहनु भएको छ। यहाँनिर दिदीबहिनीहरू फोटो खिच्ने क्रममा यहाँ हिमाल देख्न सक्नुहुन्छ, त्यो आम्मामा कति राम्रो हिमाल। ए शिशिरा दिदी हुनुहुन्छ। ल यहाँदेखि बताउनुहोस् त कहाँनिर हो? भोजपुर त त्यो देखियो होइन, त्यो देखियो आमटेक
त्यहाँदेखि पारी आम्तेकदेखि माथितिर श्यामशिला, पर बास्तिम, औवादुङमा बास्तिम 4 होइन, त्यहाँदेखि त्यो डाँडादेखि पल्लो डाँडा धनकुटा भयो।
धनकुटा भयो, त्यो ठुलो डाँडा चाहिँ देखिरहेको।
धनकुटा यतापट्टि शङ्खसभा नि फेरि
यता चाहिँ सँगै है, ठुलो डाँडा देखेको
यो शङ्खसभै हो, यो हिमाल कालो हिमाल।
मक्कालो हिमाल, मक्कालो हिमाल। ल मुन्दुम पदमार्ग पनि जिन्दगीको लाइफमा हिँड्यो। तपाईँहरू त यहाँ आइरहनुहुन्छ है?
प्रोग्राम भयो आयो है, यसो रमाइलो गर्नु साथीहरूसँग आयो।
त्यो सबै होमस्टे है, त्यो पनि होमस्टे होला। ऊ त्यहाँ मान्छे देखिन्छ नि। ल यो चौतारी हो चाहिँ पदमार्गको, यो थकान मेटाउने चौतारी।
हाल्यो होला।
म चाहिँ यस्तो लगाएको छु होइन, यसलाई के भन्छ थाहा छैन।
ल आउनुहोस् आउनुहोस्, पदमार्गमा हिँडेको त कहाँ पुण्यको काम पर्छ त, कति परिन्छ। ऊ त्यहाँ स्टेप स्टेप छ ऊ त्यो। आपा हिँड्दैन हुन्छ।
गाडीहरू ल्याएर यता यहाँ
ए यहाँ आपा यता बोल्ने त।
यता यता यस्तो छ, गाडी त्यहाँ राखेका छन् सबै मान्छे माथि माथि गइरहेको छ।
त्यो चाहिँ के को अफिस होला त्यो, त्यहाँ बार पनि लागेको छ नि,
होइन त्यो होमस्टे नै होला,
होमस्टे अथवा के को त्यो अफिस होला।
गाडी छ साथी सर त्यति बेला अब हुन्छ नि त। अब यहाँ बसेर अब कमानी गर्नेहरू होला।
मुन्धुम पदमार्ग। ल युट्युबमा हेर्नु भएको? हाम्रो आपाले युट्युबमा हेर्नु भएको अरे मुन्धुम पदमार्ग। ल ए सचिन नेपालीले। अँ यो ठाडो ए भर्याङबाट चाहिँ पदमार्ग। यता फेरि हाम्रो म्यानेजर साहब हुनुहुन्छ आजको यो। के छ म्यानेजरजी? निनम छिछाङ सराई आजको हाम्रो यो घुमघाम टोलीको म्यानेजर। त्यो स्टेप चाहिँ मुन्धुम पदमार्ग। अब यस्तै छ माथिसम्म।
हिँड्नु चाहिँ यहाँ आएपछि त केही जस्तो लाग्छ नि, त्यही हो। अलिअलि भारी बोकेर उकालो चाहिँ नचढौँ, यतिकै र यतिकै।
अलिअलि हौसियार पनि हो नि, अलिअलि हर्कले पनि हो,
हर्षले पनि होला कि
हर्कले पनि हो। आमा चाहिँ अगाडि अगाडि। ल हिँड्नु हिँड्नु आमा। आमाले पनि युट्युबमा हेर्नु भएको मुन्धुम पदमार्ग।
हेरेको अलिअलि।
ए त्यही सचिनकै। ल आज प्रत्यक्ष हिँड्न पाइयो होइन त। ल यो चाहिँ खोटाङ टेक्यौँ होला हामीले, भोजपुरदेखि मुन्धुम पदमार्ग सुरु भएको खोटाङ आइयो। ल खोटाङ पनि पाइला टेकियो। ल खोटाङको टेक्नु भएको थियो पाइला, खोटाङको माटो, खोटाङको माटो हो यो। हाम्रो नेत्री दिदी चाहिँ उहाँ राजनीतिक गफमा।
लाग्दैन होला हौ।
फोक्सो फुल्छ, अलिक उ गर्नुपर्छ, फोक्सो ठुलो हुन्छ हिँड्दा, फोक्सो फुल्छ क्या। यहाँको जति खाए पनि हुन्छ, मास्क नलाए हुन्छ, जति खाए पनि हुन्छ। हाम्रो नेता दिदीको नेताको गफ हुँदैछ।
भरे छैन
ल है साथी हो, ल मुन्धुम लेखिरहेको छ यहाँ मुन्धुम पदमार्ग। हेर हामी त्यहाँबाट हिँड्दै हिँड्दै आएको, यस्तो यस्तो हिँड्दै आएको।
कम्ती हिँड्दो रहेछ त। यता खानेकुरा बोकेर आउनुपर्ने हो, तर हामी खाएर आएको डरै छौँ। Khotang, Bhojpur, Bhojpur, Khotang. Hello guys, ल मुन्धुम पदमार्ग चखया भन्ज्याङदेखि माथि हामी चढ्दैछौँ। मुन्धुम पदमार्ग यो टावर छ, टावरको छेउबाट तल फेदबाट स्टार्ट हुँदो रहेछ। त्यो घरबाट मुन्धुम पदमार्ग सुरुवात भएको छ। मलाई हिँड्न मन लागेको, आउन मन लागेको थियो धेरै पहिलेदेखि नै। आज आउने अवसर। उतापट्टि खोटाङ होला। यहाँ बोतलहरू पनि फाटाफुटा फोहोरहरू देखियो। अलिक परतिर प्लास्टिकको पोकाहरू फाटाफुटा फालेको देखिन्छ। यसलाई चाहिँ अहिले नै सुरुवातमा नै तपाईँको सुरुवातमा यसलाई नै व्यवस्थापन गर्न को लागि सम्बन्धित संस्था व्यक्तित्वहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अब हिमाल त क्लिन देख्नु थाल्यो। यो बढिसक्यो त हो।
कुन चाहिँ
उनी हरियो हरियो
यो उनी हो? घङ्गरको बोट चाहिँ कुन चाहिँ? ए घङ्गरको बोटी हो। कत्रोसम्म हुन्छ यो?
हुन्छ नि ठुल्ठुलो, तर अब जाडोले के
ए घङ्गरको बोट रहेछ।
यो काटकुट गरे हो नि।
ऊ त्यो पनि घङ्गरको बोट हो झ्याङ? ए ठुलो हुँदो रहेछ, ठुलो हुँदो रहेछ।
लुगा हुन्छ नि, लट्ठी बेग्नु हुन्छ नि यस्तो।
ल ए घङ्गरको लट्ठी पनि यसैको? ए लु पहिला पहिला घङ्गरको लट्ठी बनेको त यसै पो रहेछ त। यो बुट्यान हेर्नुहोस् त, यसबाट ऊ त्यत्रो झ्याङसम्म देखियो घङ्गर है। घङ्गरको बोट, ल घङ्गरको बोट पनि देखियो। ल आपामा कहाँसम्म सक्ने त्यहीँसम्म जाने हामी, अनि फिर्ने। झर्न पनि गाह्रै हुन्छ है, त्यो बानी नहुन्छ त सबैले एकैचोटि झर्छ नि। कहाँको केटाकेटी रहेछ तिनीहरू? अँ आउनु आउनु दिदी, सन्चो छैन क्या? त्यही त पानी बोक्नु पर्दैछ। आमाले त्यो बोक्नुभयो त्यो थर्मस? ए यो चाहिँ चौतारो यसरी पनि बनाउने गर्नुभएको रहेछ, बिसाउने। यो चाहिँ आफ्नो आफन्त वा दिवङ्गत हुनुभएका आफन्त परिवारजनको सम्झना यसरी चौतारी थकान मेट्नको लागि चौतारी पनि बनाउने गर्नुभएको रहेछ। यो चाहिँ रह्यो स्वर्गीय हर्कराज काम्बाङ राईको सम्झनामा। जाउँ त्यो डाँडासम्म नआउने अरे, लु नआउने अरे, आमा त नसक्ने अरे। लु आपारमा पुगेर आउनु त। खै बोकी फुल सेतो त झारमराउ पनि भन्छ होइन, बोकी फुल। ल उ त्यो चाहिँ घङ्ग्रो त्यही हो, यता उनी हो। खोटाङ रतन छ। ए ल त्यो पहिला ल ल यो चाहिँ सल्लाह गरेको छैन। यो चाहिँ सङ्घसभा।
त्यो पारिपट्टि त्यो ढर्को त्यहाँबाट पल्लो चाहिँ
ल यता सङ्घसभा, सङ्घसभा भोजपुर, धनकुटा लास्टको यतापट्टि फर्क्यो खोटाङ। ल ल जाउँ अब।
ट्याम्के ट्याम्के भन्ने ट्याम्के
ए टेम्के डाँडा, त्यो टेम्के पनि जानुपर्छ आज, भ्यान्छ भ्यान्छ कुरा गरौँ न। कति हो? ए हो, त्यहाँ त जङ्गल छ ए यहाँ हो नि, यहाँ त्यही हिमाल देखिँदो रहेछ, त्यहाँ त जङ्गल रहेछ, त्यति नै देखिने यति रहेछ। त्यो सङ्घसभाको हिमाल यता भनेको यो खोटाङ, भोजपुर खोटाङको अन्नपूर्ण अरे।
घुम्दै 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 यसरी चाहिँ यो मुन्दुम पार्क मुन्दुम
एउटै पनि बनाइदिन्छ।
यसको फाइदा गर्ने फोके फोके हुन्छ यो फोके।
पथ मार्ग टुलिवरी
गोटे सिंह। ल
माथि चुचुरोसम्म फर्स्ट पिकसम्म पुग्यो अरे झरेको अवस्था।
सुन्दर मकैको उहरूले टक्क राख्नु भएको छ मकैलाई है झुन्डाएर। यो त कालो मकै रहेछ त।
ल भोजपुर खोटाङसँग शोभाको हिमालहरू हेर्दै हामी यस पछाडि सरर खाजा खान
के छ? Thank you for water manager साहब।
गोठे सिंह होमस्टेतिर लम्क्यौँ। त्यहाँ खाजासाजा खाएर आराम गऱ्यौँ एकछिन।
यस्तो माथिल्लोको त माछाको लागि यो पोखरी रहेछ तल। कस्तो आनन्दले बसेको माछा। गोटे सिंह होमस्टे चक्रा भन्ज्याङ। ल यहाँनिर बस्नुको लागि छ कोठाहरू होइन। यस्तो रमणीय दृश्य छ बस्नुको लागि। यस्तो राम्रो धारा छ यहाँ। ओ धाराको पानी आइरहन्छ, कति मजाको छ हेर्नुहोस्। कति राम्रो यो फुल हो, कुन फुल हो नाम कमेन्ट गर्नु होला, कमेन्टमा लेख्नु होला। यहाँ पनि माथि छ। अच्छा ल यस्तो उकालो हिँड्नुपर्छ हेर्नुहोस्। हट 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 हट। ल पहिलो सुरुवात गर्नु। आमामा जति रहेछ ल। बाफ्रे बाफ बाफ्रे बाफ, सुन्तला फलेको गाइस। आमामा भर्खर हुन्छ। उइ ए सुन्तला निनम सुन्तला
कस्तो राम्रो क्या।
सुन्तला टिप्दै
गर्दैछस्, खिचेको छस्? लु, टिप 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 टिप, म गरिदिन्छु। टिप। सानो टिप न, ठुलो मात्रै आँखा नलगा न। हो, त्यो मिठो हुन्छ कि उता ठुलो।
ठुलो मात्रै टिप्दैन
टिप टिप, ज्याकेट खोलेर आमामा सुन्तला टिप्दै अन्त रुख पनि चढ्दो रहेछ त्यो त। मोबाइल पनि वास्ता छैन के छ र? ल ल ल, म फोटो सबै खिचिदिन्छु ल। ए होला,
कति भएन।
के टिप्न अलिक भेटेको होला। खै यहाँ सबै हेर्नु, यो सानो चाहिँ फ्याँकेको हेला गरेको। यो सानो सुन्तलालाई चाहिँ किन तिमीहरूले यस्तरी हेला गरेको? ठुल्ठुलो मात्रै किन टिपेको? यत्रो सुन्तला चाहिँ किन टिपेको?
गर्ने उनीहरूको स्थान छ त्यहाँ मजाले देख्नुहोस्। यत्रो यत्रो सानो ठुलो
भेटेको
होइन, किनेर भए पनि हुन्थ्यो, तर के होइन, भोलि कसरी हाल्ने, कसरी हाल्ने
भयो। तिम्रो त ठुल्ठुलो आँखा ठुल्ठुलो जाँदो रहेछ।
ठुलै मिठो हुन्छ नि।
आजै
कहाँबाट आयो, कहाँबाट सपना
सुन्तला।
यहाँ आउँछु भने यहाँ त सोचेकै थिएन।
निकै नसोचेको ठाउँतिर।
सपनामा जस्तो सुन्तलाको बोट देख्दा
अब यहाँ हाम्रो सिसरा दिदीको माइजू हुनुहुँदो रहेछ, माइजू सासू।
सुन्तला खाएर झन् अब ढकनी होइन, नखाने नखाने केही नखाने।
केही नबनाउनु ल सोल्टिनी। ल है, यो टेम्के मयुङ गाउँपालिकाको अन्नपूर्ण पार्टी गाउँमा
अलिकति
त्यहाँ उता हेर्दाखेरि त झर्दाखेरि त केराबारी लेखेको थियो लेख्नु त, तर केरा त यस्तो रहेछ र केराबारी।
त्यहाँबाट केराबारी चाहिँ पानी जाने बाटो भनेको केराबारी अलिकति खान्न, सबैले यो खाने क्या,
हुँदो रहेछ केराबारी। होइन
अलिक चोटाइदिनु त मलाई, चोटाइदिनु त अलिकति।
सबैले चुट्टाउ खानु
कतिका अर्को नि चारजना मान्छे आउनु रहेछ यसले त।
हो, त्यही भएर लानु जा सुबा हो।
सिसरा दिदी चाहिँ
अलिक भात भाउ त्यत्रो ठुलो ज्यान भाउजू
बिहे गर्दा यसो ठाउँतिर अब अनि यस्तोमा
मजाले भएको
ठिकै छ नि माइजू।
आउँछ
ए यस्तो राम्रो रहेछ, यस्तो त
अनि
कस्तो छ
कहाँ हाम्रो त
सुन्तला फल्दैन नि मजाले।
फल्दैन नि। म त अम्बकभन्दा अम्बक पो लौला।
छिटो लिन त गाडी फोन गर्छ अघि।
यो टेम्के मयुङ गाउँपालिका होइन, पार्टी गाउँमा यहाँ चाहिँ यस्तो चाहिँ चिज देखियो, केराको जात यो बायुङ्गे जात अरे। यसको बोट पनि ठुलो हुने, यसको फल पनि ठुलो हुँदो रहेछ।
दिने उठ्दैमा बस्छ या ठुली छोरीको।
ल ब्लर आउँछ नि। ल हेर्नुहोस्, चिया खाने क्रममा होइन त्यो कसरी पाइयो।
कान्छी
चिनिहाल्ने होला
सबै
उहाँ चाहिँ सानीहरू।